म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाऊन्। प्रस्थान 25:8 को यही शक्तिशाली आज्ञाबाट हो, यहीँबाट सबै कुराको सुरुवात हुन्छ। यो एउटा साधारण निर्माण परियोजना मात्रै थिएन, यो त स्वर्ग र पृथ्वीलाई जोड्ने एउटा ईश्वरीय योजनाको पहिलो पाइला थियो। यो पवित्र वासस्थानको निर्माण पछाडि एउटा असाधारण ईश्वरीय नक्सा थियो र आज हामी त्यही नक्साको हरेक पाना पल्टाउनेछौँ। यो कुनै ढुङ्गा माटोको घरको कथा होइन, यो त अत्यन्तै विस्तृत र प्रतीकात्मक डिजाइनको कथा हो, जहाँ हरेक किला, हरेक धागोको एउटा गहिरो अर्थ छ।
हाम्रो यो यात्राको सुरुवात ईश्वरीय आज्ञा र मानिसहरूको भेटीबाट हुनेछ। त्यसपछि हामी पवित्र स्थानको मुटु अर्थात् सबैभन्दा पवित्र वस्तुहरू कसरी बनाइयो भनेर हेर्नेछौँ। अनि हामी पवित्र वासस्थानको संरचना, पुजारीहरूले लगाउने विशेष वस्त्र र उनीहरूलाई कसरी अभिषेक गरियो भन्ने बारेमा पनि जान्नेछौँ। र अन्तमा हामी त्यो अद्भुत क्षणमा पुग्नेछौँ जब त्यो वासस्थान परमेश्वरको महिमाले भरिन्छ।
ल, अब सुरु गरौँ। पहिलो खण्ड 1, ईश्वरीय आज्ञा र भेटी। कुनै पनि महान कामको सुरुवात एउटा स्पष्ट उद्देश्य र त्यसलाई पूरा गर्न चाहिने स्रोतबाट हुन्छ। यो पवित्र स्थानको कथामा पनि ठ्याक्कै त्यस्तै भयो। किन बनाउने र के केले बनाउने?
अचम्मको कुरा के थियो भने यो पवित्र स्थान बनाउन चाहिने सबै सामग्रीहरू मानिसहरूको हृदयबाट आयो। यो कुनै जबरजस्ती उठाएको कर थिएन, यो त मनको राजी खुसीले दिएको भेटी थियो। सुन, चाँदी, काँस जस्ता बहुमूल्य धातुदेखि लिएर नीलो, बैजनी र रातो जस्ता राजसी रङ्गका धागाहरूसम्म हरेक वस्तुले मानिसहरूको समर्पण र त्यो स्थानको गहिरो महत्त्वलाई देखाउँथ्यो।
हरेक संरचनाको एउटा केन्द्र हुन्छ, एउटा मुटु हुन्छ जसले त्यसलाई जीवन्त राख्छ। त्यसो भए यो पवित्र स्थानको मुटु के थियो त? आउनुहोस् अब ती वस्तुहरूको बारेमा कुरा गरौँ जुन यसको केन्द्रबिन्दुमा थिए र जसले यसको मुख्य उद्देश्यलाई परिभाषित गर्थे।
सबैभन्दा महत्त्वपूर्ण वस्तु थियो गवाहीको सन्दुक। यसको निर्माण प्रक्रिया अत्यन्तै होसियारीपूर्वक र विस्तृत रूपमा गरिएको थियो। बबुल काठको फ्रेमलाई भित्र र बाहिर कतै नछोडी निखुर सुनले मोहरिएको थियो। यसको ढक्नी, जसलाई कृपा आसन भनिन्थ्यो, त्यो पनि शुद्ध सुनबाट बनाइयो र त्यसमाथि पिटेको सुनका दुई करूबहरू थिए। यो त्यही ठाउँ थियो जहाँ परमेश्वरले मोशासँग भेट गर्ने प्रतिज्ञा गर्नुभएको थियो। कृपा आसन यो केवल एउटा सुनको ढक्नी मात्रै थिएन, यो त गवाहीको सन्दुकको आवरण थियो जहाँ दुई करूबहरूको बीचबाट परमेश्वरका आज्ञाहरू दिइन्थ्यो। भन्नुको मतलब यो ईश्वरीय सञ्चारको केन्द्र थियो, एउटा हटलाइन जस्तै। पवित्र स्थानभित्र अरू दुईवटा अत्यन्तै महत्त्वपूर्ण वस्तुहरू पनि थिए। एउटा थियो उपस्थितिको रोटी राख्ने टेबल, जसमा इजरायलका 12 कुलहरूको प्रतिनिधित्व गर्ने 12वटा रोटी सधैँ राखिन्थ्यो। अर्को थियो सुनको सामदान वा मेनोरा। यसका 7वटा दियाले कहिले ननिभ्ने ईश्वरीय प्रकाशको प्रतीकको रूपमा काम गर्थे।
ल, अब ती पवित्र वस्तुहरू राखिने घरको निर्माणतर्फ लागौं। हाम्रो तेस्रो खण्ड, पवित्र वासस्थानको निर्माण। यो संरचना भित्रबाट बाहिरतिर तह तह गरेर बनाइएको थियो र हरेक तहको आआफ्नै विशेष महत्व र काम थियो।
यहाँ हामी भित्री र बाहिरी भाग बीचको एउटा सुन्दर भिन्नता देख्न सक्छौं। भित्री पर्दाहरू मसिनो सुती कपडा र निलो, बैजनी अनि रातो धागोले बनेका थिए, जसमा स्वर्गदूतहरूको बुट्टा भरिएको थियो। एकदमै सुन्दर। तर बाहिरी पाल र छाना भने बाख्राको भुत्ला र छाला जस्ता बलियो सामग्रीले बनेका थिए। यसको मतलब भित्री पवित्रतालाई बाहिरी संसारबाट जोगाउन एउटा बलियो कवच थियो।
वासस्थानको मुख्य संरचना सुनले मोहोरिएका बबुल काठका 48वटा फ्ल्यागहरूले बनेको थियो। तर रोचक कुरा के हो भने यी फ्ल्यागहरूलाई अड्याउनको लागि 96वटा चाँदीका आधारहरू बनाइएका थिए। सोच्नुहोस् त, जग नै चाँदीको। यसले देखाउँछ कि संरचनाको हरेक भाग जगदेखि टुप्पोसम्म कति बहुमूल्य थियो।
भित्र एउटा विशेष पर्दा थियो। निलो, बैजनी र रातो धागोले बनेको यो पर्दाले पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्थ्यो, जहाँ त्यो गवाहीको सन्दुक राखिएको थियो। यो पृथ्वीको सबैभन्दा पवित्र स्थानलाई छुट्याउने एउटा भौतिक सीमा थियो, एउटा पवित्र बात।
संरचना त तयार भयो, अब त्यहाँ सेवा गर्ने व्यक्तिहरूको पालो। हाम्रो चौथो खण्ड, पवित्र सेवाको लागि वस्त्र। पुजारीहरूले लगाउने लुगाहरू साधारण कपडा थिएनन्।
गौरव र शोभाको लागि बनाइएका थिए र हरेक धागो र पत्थरको गहिरो प्रतीकात्मक अर्थ थियो।
प्रधान पुजाहारीको पोशाकमा 12 नम्बरको विशेष महत्व थियो। यो संख्याले इजरायलका 12 कुलहरूलाई प्रतिनिधित्व गर्थ्यो र यो पोशाकको हरेक महत्वपूर्ण भागमा देख्न सकिन्छ। यो उनीहरूको पहिचानको केन्द्रमा थियो। हेर्नुहोस् त, प्रधान पुजाहारीको पोशाकले उहाँको भूमिकालाई कसरी दर्शाउँथ्यो। उहाँले आफ्नो काँधमा र छातीमा इजरायलका 12 कुलहरूको नाम बोक्नुहुन्थ्यो। मानौ उहाँले ती सबै मानिसहरूलाई परमेश्वरको सामुन्ने प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ हिँड्दा घन्टीको मधुर आवाज आउँथ्यो र उहाँको शिरमा स्पष्ट लेखिएको हुन्थ्यो, परमप्रभुको निम्ति पवित्र। पवित्र स्थान र पवित्र वस्त्रहरू त तयार भए। अब ती वस्त्र लगाउने पुजारीहरूलाई तयार पार्नु आवश्यक थियो। हाम्रो पाँचौं खण्ड, पुजारीहरूको अभिषेक। यो उनीहरूलाई त्यो पवित्र सेवाको लागि शुद्ध र योग्य बनाउने एक विशेष समारोह थियो।
यो प्रक्रिया एक वा दुई दिनको थिएन, यो पुरै एक हप्तासम्म चल्यो। पहिलो दिन हारून र उनका छोराहरूलाई नुहाएर, वस्त्र पहिराएर, तेलले अभिषेक गरियो र बलिदान सुरु भयो। त्यसपछिका हरेक दिन वेदी र पुजारीहरूलाई शुद्ध पार्न दैनिक बलिदान चढाइयो र सातौं दिनमा मात्र यो विधि पूरा भयो र पुजारी पद औपचारिक रूपमा स्थापित भयो।
यो विधिको सबैभन्दा प्रतीकात्मक क्षण थियो जब बलिदानको रगत पुजारीहरूको दाहिने कान, दाहिने हातको बुढी औला र दाहिने खुट्टाको बुढी औलामा लगाइन्थ्यो। यसको अर्थ के थियो? यसले उनीहरूको सुन्ने क्षमता, उनीहरूको काम गर्ने हात र उनीहरू हिँड्ने बाटो, अर्थात् उनीहरूको सम्पूर्ण जीवन नै ईश्वरीय सेवामा समर्पित भएको संकेत गर्थ्यो।
र अब हामी हाम्रो यो विश्लेषणको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौं, छैटौं खण्ड, महिमाले भरिएको वासस्थान। यहाँ सबै अलग अलग टुक्राहरूलाई एकसाथ जोडेर त्यो महान संरचनालाई अन्तिम रूप दिइन्छ।
ठ्याक्कै पहिलो महिनाको पहिलो दिनमा मोसाले आज्ञा गरिए बमोजिम नै पवित्र वासस्थान खडा गरे। हरेक विवरणलाई ध्यानपूर्वक र पूर्ण आज्ञाकारिताका साथ पूरा गरियो, केही पनि तलमाथि नगरी।
सन्दुक आफ्नो ठाउँमा राखियो, पर्दा टाँगियो, टेबलमा रोटी सजाइयो, सामधानमा दिया बालियो। एकपछि अर्को गर्दै त्यो पुरै पवित्र स्थान जीवन्त भयो, सास फेर्न थाल्यो। त्यो पवित्र नक्सा अब पूर्ण रूपमा साकार भइसकेको थियो। सबै कुरा तयार थियो। तर के अब त्यो सबैभन्दा ठूलो ईश्वरीय प्रतिज्ञा पूरा होला? के परमेश्वर साँच्चै मानिसहरूमाझ बास गर्न आउनुहोला?
र तब त्यो प्रतिज्ञा पूरा भयो। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। सुरुमा गरिएको प्रतिज्ञा अब एउटा देख्न सकिने, अनुभव गर्न सकिने वास्तविकता बनेको थियो। त्यो खाली संरचना अब परमेश्वरको घर बनेको थियो, जसले ईश्वरीय स्वीकृति र उपस्थितिलाई प्रमाणित गर्यो।